दिनमा 5 चोटिसम्म कल गर्नुहुन्छ। आमाले फोन गर्नुभयो, रक्सी पार है भन्यो भने के हुँदैन भन्ने कुरा। आइगएँ। मैले चाहिँ मेसु लगाउनु लागेको। पत्रीको बिउ सार्ने बेला भएको छ। यत्रो यत्रो के गोठालो जाने बेलामा पानी पऱ्यो पऱ्यो पऱ्यो, बाख्रा खोल्ने बेलामा चाहिँ टक्क घाम लाग्यो। ल दुई डोको मैले निकालेँ। ए ओइ घाम पानी आयो साथीहरू, यसो त हुँदैन अरे है घाम। गुड मर्निङ, हौवा सेवा, नमस्ते। आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। भन्दा नि मेरो चाहिँ आज एकदमै घाँटी दुखिरहेछ। त्यही पनि म चाहिँ आज एक्लै घरमा छु। दाजु चाहिँ हिजै इटहरी जानुभएको छ। अनि त्यही भएर म चाहिँ ल अब उठिसकेको छु। हजुरहरूको लागि भिडियो बनाउँदै बनाउँदै मेरो चाहिँ कामतिर लाग्दैछु। सबै पानी परेछ, बाँदरहरू कराउँदैछ। कस्तो टाउको दुखिरहेछ, चिसो छ है हाम्रोतिर। बिहानै तातो पानी पिउनु पर्यो। भाँडा चाहिँ ठुलो भयो है, कितली पनि छ तर पर छ, मैले लिएर आइनँ। अब तातो पानी ततिँदाखेरि चाहिँ म यहाँ घरको फोहोर निकाल्छु। तातो पानी पनि तताइसकेँ र मैले हिजो जार पकाएको कति छिटो उयो भएछ क्या, हेर्नु न यस्तो भयो, कस्तो गुलियो गनाइरहेछ। तर हिजो पकाएको जार कति छिटो निस्केको, बिहानै उठेर हेरेको यति धेरै पानी झरिरहेको रहेछ। मैले यो ड्रममा नअटेर यो दुईवटा डब्बामा नि हालेको छु। हिजो पकाएको जार तर कति छिटो निस्केको, म समय लाग्यो। मैले टक्क जार राखिसकेँ। अनि मैले चाहिँ पानी पिउनुलाई तताएको जार देखेपछि त्यत्तिकै नाना भेनाले हिजो माइली नाना र भेनाले कल गर्नुभएको थियो, पानी पिउँदाखेरि मजाले बसेर पिउनु भन्दै हुनुहुन्थ्यो, टाइम निकालेर भन्दै हुनुहुन्थ्यो। अब टाइम त गाउँमा यस्तै त यो पानी पिउँदाखेरि पनि कति धेरै टाइम जाँदैछ, तर पिउनुपर्छ पिउनुपर्छ। म पानी पिउनु सक्दिनँ नि त, अनि माइली नाना र भेनाले पानी पिउनु थालेछौ भन्नुहुँदै थियो, खुसी हुनुहुँदै थियो। पानी पनि बसेर पिउनु अरे, उभिएर पिउनु हुँदैन अरे भनेर सिकाउँदै हुनुहुन्थ्यो क्या मलाई। म चाहिँ आफ्नो केयर चाहिँ त्यति धेरै म गर्दिनँ क्या, त्यही भएर गाली गर्नुहुन्छ कति धेरै घरमा दाजु आमा नानाहरूले। आज चाहिँ किचन र यो घरभित्र बाहिर मात्रै सफा गरेको छु यति बेलासम्म। अब म चाहिँ उहाँ पर छ तामाको बोट, एकचोटि तामा खोज्नु जानु पर्यो। धेरै दिन भयो तामा नखाएको, म तामा हेर्नु पनि गएको छैन क्या। आज चाहिँ गएर हेरेर आउनु पर्यो। के हो हाम्रो घर, अनि यहाँ बनबास छ नजिकै एक बोट। अनि हामी चाहिँ हामीले खानेको लागि तामा यहीँ निस्किन्छ, तर आज छ कि छैन। पुग्नु त पुगेँ, तर तामा चाहिँ छ कि छैन। छनु चाहिँ छ रहेछ तामा, तर अब यो भिरमा छ, उहाँ पर देखिँदैछ। अब म त्यो भिरमा कसरी जाने भनेर सोच्दैछु। तलतिर पनि निस्केको छैन होला, सानो भए पनि मलाई पुग्छ। यहाँ एउटा सानो बच्चा भर्खर निस्किँदै रहेछ। त्यो भिरसम्म पुग्नुलाई आया आयो, म त्यो भिरमा कसरी पस्ने भन्ने कुरा। तामा खानुलाई चाहिँ तल्लोपट्टिदेखि जानुपर्ने भयो। अनि त सजिलै हो कि खोज्नु गाह्रो। यहाँ रहेछ एउटा तामा, तिनवटा भेटाएँ। म माथि भिरमा पनि चढेर जाएँ। लु आमामामा, यो त यहीँ केलाएर लानु कि जुकाहरूले फेरि सानो जुकाहरू छैन। तिनवटा भेटाएँ तामा। मैले चाहिँ दुई तिन माथि भिरमा देखिएको पनि मैले काटेर ल्याएँ। तिनवटा तामा भेटाएँ मैले। अब यो केलाउँछु। मलाई कस्तो तामा खानु मन लागिरहेको थियो क्या। अनि आज त बिहान उठेर कामहरू पनि केही गरिएको छैन घरमा। सुरुमा तामा खोज्छु भन्ने भयो। अनि मलाई चाहिँ यस्तो कुराहरू चाहिँ खानु मन लाग्छ क्या, एक्लै घरमा भए पनि। जुकाहरू त फेरि सुरुवालै रहेछ। ल, रात परेको जस्तो छ, अँध्यारो हुनु लागेको जस्तो छ मौसम। यस्तो छ, बर्खा लाग्यो पुरै, बर्खा लागेर बिजोग छ गाउँमा। हाम्रोबाट ढिलो हिँड्यो भने त जुका टिप्दाखेरि नै दिन जान्छ, गुटुट हिँड्नुपर्छ। मैले तिनवटा तामा भेटाएको चारवटा बनाएर ल्याएँ। अब यो तामालाई चाहिँ मजाले धोएर काट्छु। अनि यति धेरै आज चाहिँ थोरै मेसु पनि लाउनु पर्यो भनेर मैले लिएर आएको खासमा। यो चाहिँ खानुको लागि अलिक मैले तामा काटिसकेँ। अनि दाजु चाहिँ बाहिर जानु भएपछि म घरमा हुँदाखेरि दिनमा पाँचचोटिसम्म कल गर्नुहुन्छ, के गर्दैछौ, खाना खायौ, सन्चै छौ कान्छी भन्नुहुन्छ क्या। अनि के काम गर्दैछौ भनेर सोधिराख्नुहुन्छ दाजुले। भर्खर पनि कल गर्नुभयो, के गर्दैछौ भन्नुभयो, तामा काट्दैछु भनेको, सन्चै छौ भन्नुभयो, सन्चै छु भने। ल मैले काटेर ल्याइसकेँ। तामा चाहिँ मुसुरीको दालमा खानु मन लागिरहेको थियो। अब यो मुसुरीको दाल मैले भिजाएँ। हिजो आमाहरूले पठाइदिनु भएको आँप राख्नु पर्यो, आँप पठाइदिनु भएको रहेछ आमाहरूले। अनि अब यो चाहिँ म उसिन्छु, अनि यो चाहिँ मेसु लाउँछु। आगो बाल्नु नै गाह्रो। यतिकै पछि आगो बल्यो होला। अब म बसाउँछु सुरुमा तामा। लु, आज चाहिँ कुखुराहरू जुझेर भएन, खोलिहाल्नु पर्यो आज। त्यो बेला चाहिँ घर सफा गरेर दिने गरेको, आज चाहिँ जुझेर मर्नु लाग्यो हौ कुखुराहरू। आज म तामा खोज्नु गएर अलिक ढिलो भयो। कुखुरा चरो दिने ठाउँ चाहिँ सफा गर्नुपर्छ। बल्ल मेरो घर सफा गर्ने काम सक्यो। हाम्रो सयपत्रीको फुल यत्रो यत्रो भइसक्यो, सार्नुपर्ने यो। आमाले फोन गर्नुभयो, रक्सी पार है भन्नुहुँदैछ। काम त कति अराउनुहुन्छ अराउनुहुन्छ नि हौ, घर बेच्नु दाइहरूले। अब पाक्यो कि पाकिसकेछ। मकै चामल हाम्रो दाजु जस्तो बेलुकाको समेतको लागि खाना बनाउनु पर्यो।
दाजु पनि आउनुहुन्छ होला आज। आज चाहिँ मलाई यस्तो खानु मन लागिरहेछ तामासँग। अनि अस्ति हाम्रो दाजुले भात खाना पकाउनु भएको थियो बिहान र म बिरामी हुँदाखेरि बिहान र बेलुकाको लागि, तर त्यो खानाले त 3 दिनसम्म पुग्ने गरी दाजुले पकाउनु भएको थियो क्या। अनि आज चाहिँ म पनि बेलुकाको समेतको लागि खाना पकाउनु पर्ने भयो। खाना बसाउँछु। काकी,
हजुर।
साग लिनु आउनु भएको?
तरकारी खोजेर आएको।
खोज्नु भयो? निङ्गुरो टिपेर आउनु भएको रहेछ आन्टी। मैले खाना पनि बसाएँ, तामा पनि पाक्यो। तपाईँहरूले खानुभएको छ कि छैन तामा र मुसुरीको दाल मिसाएर? फेरि तपाईँहरूले सोच्नुहुन्छ होला यो मिन्युले नै खाँदो रहेछ है अनेकको भनेर भन्नुहुन्छ होला। मलाई चाहिँ खानेकुराहरू त्यो तेलमा, धेरै तेलमा पकाएको भन्दा मलाई झोलिलो खानेकुराहरू खानु रुचाउँछु। दाजु हुनुभयो भने दाजु चाहिँ चटक्कको खानु खोज्नुहुन्छ तरकारी पनि, अनि मलाई चाहिँ फेरि झोल भयो भने मजाले खान रुच्छ। अब म यसरी मुसुरी दाल, अनि तपाईँहरूले पकाएर खानुभएको छैन भने है, मुसुरीको दाल तेलमा यसरी झान्ने, अनि त्यसपछि मुसुरीको दालको सुप लगाइदिने, अनि त्यो सुप उम्लिँदाखेरि तामा लगाइदिने। कस्तो मलाई चाहिँ त्यस्तो खालको चाहिँ मुसुरीको दाल उम्लिनु थालेपछि चाहिँ तामा लगाइदिने, मलाई चाहिँ त्यो खानु चाहिँ मजा लाग्छ। मैले चाहिँ दालमा सुप हालेँ, अब सुप उम्लिँदै गर्छ। आन्टीले इस्कुसको मुन्टा टिपिदिनु पर्ने हुन्छ। हप्तै पछि सब्जी लिनु आउनुहुन्छ क्या पल्लो घरको आन्टी, अनि यहाँदेखि लगेर बजार लानुहुन्छ। र इस्कुसको मुन्टा हामी दाजुबहिनी छौँ, अनि अस्ति नै एक छाक खायौँ। अनि खानु आफ्नै घरमा भएर होला त्यस्तो धेरै खानु मन लाग्दैन। अब पस्न सकिँदैन, यसरी लिस्नो ल्याउने अनि टिप्ने। आज पनि कति धेरै छ नि इस्कुसको मुन्टा। एउटा काम सकिँदैछ अर्को काम फेरि, एउटा काम सकिँदैछ अर्को काम, यस्तै हुन्छ गाउँघरमा, तर आनन्द हुन्छ बस्न। हाम्रो चाहिँ हप्तै पछि इस्कुसको मुन्टा आन्टीले लानुहुन्छ। यो चाहिँ अस्तिको हप्ता मैले टिपेको कि, अस्तिको हप्ता पनि ठ्याक्कै टिपेको, फेरि ठ्याक्कै कति धेरै पलाइरहेको रहेछ। यस्तो छ है। चाहिँ हाम्रोतिरको चाहिँ सागसब्जी राम्रो हुन्छ, औषधि नहालेको। कति बेला चाहिँ तपाईँहरूलाई लाग्छ होला कसरी बेच्नुहुन्छ भनेर। यो इस्कुसको मुन्टा चाहिँ हाम्रो यहाँ घरदेखि लानुहुन्छ क्या, कसरी बेच्नुहुन्छ। हाम्रोमा त त्यत्तिकै दिन्छौँ भनेर पनि पहिला पहिला भन्नुहुन्थ्यो क्या। हाम्रोमा पनि खानुको लागि त त्यत्तिकै बाँडेर त खाइहाल्छौँ होइन, आन्टीले चाहिँ बेच्नै लानुहुन्छ नि त। अनि यहाँदेखि चाहिँ अब सस्तै दिन्छौँ, बोकेर लानुहुन्छ नि त। अनि गाडीमा खासै जानुहुन्न, हिँडेरै जानुहुन्छ। अनि उहाँहरूले कसरी तल बेच्नुहुन्छ, यहाँ हामीले दिएको भन्दा त्यसको डबल भन्दा पनि अलिक धेरैमा बेच्नुहुन्छ होला सायद। यो भने के हुँदैन भन्ने कुरा हो। यता यता टिप्नु बाँकी रहेछ। ल मैले चाहिँ यति टिपेँ। कतिचोटि लड्नु खोज्दा खोज्दा टिपेको। एक हप्तामा कति आउँदो रहेछ हाम्रोमा इस्कुसको मुन्टा। काकी आउनुहोस् त यहाँ लिनु, म त झर्छु होला, अघि नै लडेँ तिनचोटि। आन्टीले पनि टिप्दै हुनुहुन्छ। आन्टी, काकी, यो म त लडेर भएन, कतिचोटि लडेँ। आयो आया, मेरो हातै दुख्यो आम्मा, छाप नै बस्यो, कस्तो राम्रो। गर्मी नै भयो यति टिप्दाखेरि। लानुभयो इस्कुसको मुन्टा, देख्नुभयो? एक हप्तामा त्यति आउँछ क्या। र चाहिँ तरकारी दरी गयो होला। जा जा, तपाईँको सुँगुर काकी, तपाईँको सुँगुर लाउने बेला भएको रहेछ। यसमा यसरी लगाइदिने हो, अनि पछि खाने हो। म त मेरो कामहरू नसकिकन कहिले खाना खाँदिनँ। बनायो अनि खायो। आमाले सब्जीहरू बेच्नु है भन्नुहुँदै थियो, अनि हप्तै पछि म चाहिँ
छोरीले बेच्छ, छोरीले भन्ने रहेछ।
म बेचिहाल्छु नि सब्जी, हप्तामा म एकचोटि बेच्छु। मुन्टा यसपालि चाहिँ 2, 3, 4, 5, 6, 7, 8, 9 मुठा आएछ हाम्रो इस्कुसको मुन्टा आएछ। ल यसपालिको हाम्रो सब्जी 14 मुठा आएछ। अब काकीले लानुहुन्छ। हाम्रो हिँड्छ र पनि यसरी गर्दैन क्या, यो फटा रहेछ यो त सबै घरू। जा जा सट नै दुख्यो। हाम्रैदेखि लानुभएको अरे क्या सुँगुरको पाठा, अनि यहीँ आइगयो। अब चाहिँ मौसम यस्तो छ चाहिँ मलाई नि भोक लाग्यो, अनि आन्टीलाई सब्जी दिइपठाएँ। म त भोक लाग्यो भने नुनसँग पनि भात खान्छु। तर मलाई यसरी तामा पकाएर खानु मन लागिरहेको थियो। मैले चाहिँ मेसु लगाउनु अब लगाउँछु, बेसार लगाइसकेँ। मैले चाहिँ मेसु लगाउनु लागेको, अनि यो मेसु चाहिँ माइली नाना र सलिनाको लागि। गएको साल पनि मैले सलिनालाई लगाइदिएको थिएँ मेसु, बेसार धेर भयो भन्ने हुनुहुन्थ्यो। यसपालिकै बेसार धेर भयो तर कस्तो मिठो भयो भन्दै खानुभयो अरे सबैजनाले। अनि यो साल पनि लगाइदिनु न भन्दै भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले यो साल पनि लगाइदिँदैछु। ठ्याक्कै गोठालो जाने बेला भएको, पानी पर्दैछ कि के हो। गएको साल पनि बेसार धेर भयो भन्दै हुनुहुन्थ्यो। मैले मेसु पनि बनाइसकेँ, पानी पर्न थाल्यो। यो माइली नानालाई, यो सलिनालाई बनाइदिइसकेँ। अब मैले चाहिँ लगाइ मात्रै दिएको छु, अब कहिले लिनु आउनुहुन्छ साथी, नाना कहिले लिनु आउनुहुन्छ र लानुहुन्छ। ए पानी, ए झरी, कति पर्छस् घरिघरि। त्यो पानी पर्नु थाल्यो है फेरि, कति चाहिँ पानी पर्दो रहेछ। पानी पर्यो, सुँगुर कराउँदैछ। पर्नु चाहिँ परोस्, तर राति जहिले गोठालो जाने बेला भयो कि पानी पर्छ। त्यो सुँगुरहरू पनि बिहोरा, सुँगुरहरूको बिहोरा छैन कि हाम्रो। चारो दियो कि घप्लक्कै पोखाउँछ सुँगुरको माउ त। नपालौँ भनेको मम्मीले पाल्नु भन्नुहुन्छ। सयपत्रीको बिउ सार्ने बेला भएको छ, यत्रो यत्रो भइसक्यो, सारेकै छैन। त्यसले सार्नु पऱ्यो। अब पर्दैछ। गोठाला जाम भनौँ भने बाख्राहरू निस्किँदैन। अब फुल पो सार्नु पर्यो। सयपत्रीको बिउ रोप्नु पर्ने भयो। पानी पर्दैछ। के गोठालो जाने बेलामा पानी पर्यो पर्यो पर्यो, बाख्रा खोल्ने बेलामा चाहिँ टक्क घाम लाग्यो, घाम लाग्यो। सुँगुर चारो सकेको छ, सकेको छैन, भोलि फेरि पकाउनु पर्ने छ। अनि त्यही भएर म चाहिँ बाख्रालाई पठाएर यता सुँगुर चारो अब खोज्छु। यस्तो सुँगुर
एक डोको चारो टिपियो, एक डोकोले पुग्दैन, यस्तो छ चारो। अब एक डोकोले पछि ढुक्क हुन्छ, भोलि पकाउनुलाई ठिक्क हुन्छ। सुँगुरको मासु खानु नमिठो छ, यस्तो फोहोर झर्छ पानी परेपछि।
बिदालुको पात रहेछ, यति मैले निकालेँ। अब चाहिँ यति पछि चाहिँ भोलिको लागि ढुक्क सुँगुर चारो हुन्छ। जुकाहरू, जुकाहरू, कति धेरै जुकाहरू। ठ्याक्कै चारो खोजेर आएको घर, ठ्याक्कै घर पुग्ने बित्तिकै पानी पर्न थाल्यो। पानी चाहिँ कति पर्दो रहेछ है भगवान्। छुवा। ए, ओइ, घाम पानी आयो साथीहरू। यसो त हुँदैन अरे है, घाम पानी आउनु त राम्रो होइन अरे। हेर्नु न, पानी पर्दैछ, घाम टङ्गै लाग्यो। यस्तो त राम्रो हुँदैन अरे। अब पानी परेर मेरो बाख्राहरू चाहिँ खोइ, म चाहिँ सुँगुर चारो दिन चाहिँ जाँदैछु। मेरो बाख्राहरू आएन त्यत्रो पानी परेर पनि। तबै त बिजोग हुने भयो। रूपै राम्रो होइन, धन पैसा छैन। हाम्रो दाजुबहिनीको लुगाहरू नसुक्ने भयो। ल, रात पर्न लाग्यो। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।